निसन्देह उहाँ एउटा प्रतिभाशाली गायिका हो। यसको मतलब उहाँ समाजको एउटा अंश पनि हो, व्यक्ति पनि हो। आस्थाजीले त्यहाँ भन्नुभएको छ मलाई नचिन्ने, म जस्तो ठुलो गायिकालाई नचिन्ने भनेर उहाँले त्यहाँ एकदमै बुलन्द आवाज पनि गर्नुभएको छ। राज्य प्रशासन, प्रहरी प्रशासनका मान्छेले पनि शिष्टाचार गर्नु पर्यो। अत्यन्तै एग्रेसिभ भएर औलो ठडाएको, महिला प्रहरीमाथि औलो ठडाएको दृश्य त्यहाँ देख्न पाइन्छ। चाहे त्यो जतिसुकै ठुलो ओहदाको किन नहोस्, जतिसुकै ठुलो सेलिब्रेटी नाम चलेको गायक अथवा अन्य क्षेत्रको मान्छे नै किन नहोस्, सर्वसाधारण किन नहोस्, उसमाथि चेक जाँच हुनुपर्छ भन्ने मान्यता छँदैछ। हिजो पारस शाहज्यूले जुन काम गर्नुभएको छ त्यसको विषयमा पनि जाँचबुझ भइरहेको होला, छानबिन भइरहेको होला, त्यसको पनि प्रतिवेदन आउला। सेलिब्रेटीहरू आफ्नो चर्चा कम हो भने कन्ट्रोभर्सीमा आउनको लागि यस खालका कामहरू, हरकतहरू गर्ने हामीले यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय दुनियाँमा पनि देखेका छौँ। अरुणा लामा, तारादेवी जस्तो लेजेन्डरी गायिका त होइन। सायद म तपाईँलाई यति कुरा भन्छु कि म जति पनि उहाँ परिचित हुनुहुन्छ कि हुनुहुन्न अहिले सामाजिक दुनियाँको तर्फबाट इन्ट्रोड्युसिङ भएको पात्रमध्ये ओभर रेटेड गर्ने एउटा सोख पनि रहेछ। यद्यपि उहाँ चलेको गायिका हो, सबैले चिन्नुपर्छ भन्ने जरुरी छैन।
आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ विगत लामो समयदेखि नेपाली राजनीतिक विभिन्न सामाजिक तथा समसामयिक विषयमा गहिरो ढङ्गले विश्लेषण गर्दै आउनुभएको एक विश्लेषक तथा PhD scholar पुण्य गौतमजी हुनुहुन्छ र दाइलाई मैले यहाँ स्वागत गरेँ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, अब यहाँले विगत लामो समयदेखि होइन विभिन्न कुरामा विश्लेषण गर्दै आउनुभएको कारणले गर्दा अहिले निकै नै विवादमा तानिएको एउटा कन्ट्रोभर्सी विषय छ। नेपालको चर्चित गायिका आस्था राउत को एउटा चाहिँ विमानस्थलमा महिला प्रहरीले चाहिँ दुर्व्यवहार गर्यो भनेर उहाँले चाहिँ एउटा फेसबुक लाइभमा आएर प्रहरीलाई नै अपशब्द चाहिँ प्रयोग गरेर गाली गर्नुभएको थियो होइन। त्यो काण्ड एकदमै अहिले कन्ट्रोभर्सी भएर सामाजिक सञ्जालमा एकदमै चर्चित भइरहेको छ र तपाईँले त्यो जुन एउटा काण्ड भएको थियो CCTV footage पनि बाहिरिसकेको छ होइन। यो घटनालाई यहाँले पनि निहालिरहनु भएको होला पक्कै पनि। यो घटनालाई चाहिँ यहाँले चाहिँ आफ्नो तर्फबाट चाहिँ कसरी लिइरहनु भएको छ?
पक्कै पनि आस्था राउत नेपाली साङ्गीतिक क्षेत्रको एउटा उज्यालो नक्षत्र हुनुहुन्छ, अत्यन्तै प्रतिभाशाली गायिका हुनुहुन्छ। राष्ट्रिय भावनाले ओतप्रोत भएको म त नेपालकै चेली हुँ भन्ने आशयको गीत उहाँको धेरै चर्चित पनि छ। यस अर्थमा उहाँ नेपाली सङ्गीत आकाशको एउटा राइजिङ स्टार हुनुहुन्छ भन्ने कुरामा कसैले सन्देह लिनु पर्दैन। निसन्देह उहाँ एउटा प्रतिभाशाली गायिका हो। यसको मतलब उहाँ समाजको एउटा अंश पनि हो, व्यक्ति पनि हो। त्यसकारणले गर्दाखेरि जमिनमा जरा गाडेर बसेको हुनुपर्छ एउटा प्रतिष्ठित गायकले। अस्ति जहाँसम्म तपाईँले अस्तिको प्रसङ्ग कोट्याउनु भयो, आस्थाजी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै सिक्किम जान थाल्नु भएको थियो एउटा कार्यक्रमको लागि। उहाँ सेलिब्रेटी हुनुहुन्छ, चलेको गायिका हुनुहुन्छ, नो डाउट। जाने क्रममा त्यहाँ झोला चेक जाँच भयो, ब्यागेजहरू चेक जाँच गर्नु, बडी चेक गर्नु त्यो स्वाभाविक कुरा हो। त्यो गर्ने क्रममा उहाँ हातमा कफी लिएर अगाडि बढ्नु भएको थियो। त्यसपछि त्यो जुन CCTV footage तपाईँहरूको मिडिया मार्फत सार्वजनिक भएको छ त्यो अनुसार हेर्ने हो भने त्यसपछि त्यहाँ लमक र झमक हुने स्थिति भयो। महिला प्रहरी त्यहाँ छेउमा छिन्। आस्था राउतजी पनि अत्यन्तै एग्रेसिभ भएर औलो ठडाएको, महिला प्रहरीमाथि औलो ठडाएको दृश्य त्यहाँ देख्न पाइन्छ। महिला प्रहरीले पनि के के भनिरहेकी छिन्, त्यो कहिले ज्याकेट खोल्ने आस्थाजीले, कहिले के गर्ने, कफी पनि समाउन दिने आदि इत्यादि त्यो काम भएको छ। एक त पेय पदार्थ लिएर त्यहाँ जान पाइँदैन भन्ने कुरो आम चलन नै हो। त्यसमाथि चाहे त्यो जतिसुकै ठुलो ओहदाको किन नहोस्, जतिसुकै ठुलो सेलिब्रेटी नाम चलेको गायक अथवा अन्य क्षेत्रको मान्छे नै किन नहोस्, सर्वसाधारण किन नहोस्, उसमाथि चेक जाँच हुनुपर्छ भन्ने मान्यता छँदैछ।
तर मैले अलिकति तपाईँको कुरा काटेँ, तर केही महिना अगाडि चाहिँ जुन एउटा होइन पूर्व युवराज पारस शाहले चाहिँ त्यहाँनिर सहीजीलाई चाहिँ त्यहाँनिर जुन एउटा चेक जाँचको क्रममा हातपात पनि गर्नुभएको थियो होइन, तर त्यो घटनामा त उहाँलाई त कारबाही त भएन नि।
हजुर हजुर, त्यो
यो हिसाबले के ठुलालाई चाहिँ चैन सानालाई चाहिँ ऐन भन्ने हो?
हो, ठुलालाई चैन सानालाई ऐन हुनै हुँदैन। त्यो मत्स्य न्याय हो। चोरलाई चौतारीमा राख्ने, साधुलाई सोलीमा झाँक्ने मत्स्य न्यायको त हामीले अन्त्य गरेका हौँ नि त। त्यस कारणले गर्दाखेरि हिजो पारस शाहज्यूले जुन काम गर्नुभएको छ त्यसको विषयमा पनि जाँचबुझ भइरहेको होला, छानबिन भइरहेको होला, त्यसको पनि प्रतिवेदन आउला र तदनुरूपका कामहरू अगाडि बढ्ला, त्यो आशा गरौँ। जहाँसम्म यो घटनाको विषयलाई तपाईँले कोट्याउनु हो, अब त्यहाँ हुन त आस्था राउतजीले त्यहाँबाट आउने बित्तिकै, कोठामा आउने बित्तिकै उहाँले फेसबुक लाइभ गरेर दन्दनाएर एकदम आक्रोशित भएर दुर्वासा जस्तो धारा किटेर रणचण्डी जस्तो भनेर एकदम कालो कालो चस्मा लगाएर आफ्नो चिरपरिचित एकदम क्षेत्रीय मिजाज देखाउँदै उहाँले दन्दनाएर अभिव्यक्ति दिनुभएको छ। त्यो क्रममा आवेशमा उहाँले रिसमा गीता पढिँदैन, वेद पढिँदैन पनि भन्न भ्याउनु भएको छ। र उहाँले त्यतिखेर पुलिसलाई डन्डे, रक्षक हौ कि भक्षक, पुलिस हौ कि पुलिस अनि आदि इत्यादि बन्दुके भनेर पनि उहाँले भन्नुभएको छ। जुन कुरा अहिले सोसियल मिडियामा भाइरल पनि भएको छ र त्यो बापत केही समयपछि उहाँले धेरै दर्शकहरूको, धेरै श्रोताहरूले त्यसप्रति नेगेटिभ कमेन्ट गरिसकेपछि म त्यसप्रति पश्चाताप गर्छु, मैले भुल गरेँ पनि भन्नुभएको छ।
त्यसमा चाहिँ नेगेटिभ कमेन्ट्स मात्र छैन होइन, एकापट्टिले आस्थाजीलाई पनि सपोर्ट गर्नु भएको छ भने अर्कोपट्टिले महिला प्रहरीलाई पनि सपोर्ट गर्नुभएको छ। तपाईँले चाहिँ देख्नुभएको कसको गल्ती देख्नुभयो त? तपाईँले सीसीटीभी फुटेज पनि हेर्नुभयो, आस्थाजीको लाइभ भिडियो पनि हेर्नुभयो, तपाईँको नजरमा दोषी को?
मैले त एउटा दुध र पानीलाई सही ढङ्गले छुट्याउने, दुधलाई दुध भनेर पानीलाई पानी भनेर छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गरेर कतै पनि नढल्किकन नकोल्टिकन कसैको पनि पक्षपात नगरिकन बोल्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि अब हेर्नुहोस्, यो सानो विषयलाई ठुलो बनाइएको छ, तिललाई पहाड जस्तो चर्काइएको छ, चिया कपमा तुफान चलाइएको छ, गोएबल शैलीको प्रोपोगान्डा गरिएको छ। हुन त एउटा गायक जहिले पनि सेलिब्रेटीहरू आफ्नो चर्चा कम हो भने कन्ट्रोभर्सीमा आउनको लागि यस खालका कामहरू हरकतहरू गर्ने हामीले यहाँ मात्रै होइन अन्तर्राष्ट्रिय दुनियाँमा पनि देखेका छौँ। कतै पब्लिसिटी स्टन्टको लागि त यो गरिएको होइन भन्ने पनि कुरा आइरहेको छ। खैर जे होस्, जुन ढङ्गको उहाँले फेसबुकमा लाइभ गर्नुभयो र त्यहाँ जुन शब्दहरू प्रयोग गर्नुभयो, अब त्यसको बारेमा अहिले टिक्का टिप्पणी सर्वत्र छ। र म तपाईँलाई यति कुरा भनौँ कि उहाँको समर्थन गर्नेहरू डाइहर्ड फ्यान पनि छन्, आलोचना गर्नेहरू पनि छन्, तर आलोचना अलि ज्यादा भएको अनुभूति हुन्छ। र जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, राज्य प्रशासन, प्रहरी प्रशासनका मान्छेले पनि शिष्टाचार गर्नु पर्यो, आदरार्थी भावमा सम्बोधन गर्नु पर्यो। चाहे जतिसुकै ठुला देख्ने बित्तिकै धनुषटङ्कार नमस्कार गर्ने, हजुर चिया टक्राउँछ कि कफी भन्ने, अनि सामान्य मान्छेलाई चाहिँ पेलपाल झेलझाल ठेलठाल गर्ने। आस्थाजीले त्यहाँ भन्नुभएको छ, मलाई नचिन्ने, म जस्तो ठुलो गायिकालाई नचिन्ने भनेर उहाँले त्यहाँ एकदमै बुलन्द आवाज पनि गर्नुभएको छ। हुन त आस्थाजीले आफ्नो विषयमा अलिकति ओभर रेटिङ गर्नुभयो कि ओभर एस्टिमेट गर्नुभयो कि, किनभने उहाँ धेरै चलेको कुनै अरुणा लामा, तारादेवी जस्तो लेजेन्डरी गायिका त होइन। सायद म तपाईँलाई यति कुरा भन्छु कि म जति पनि उहाँ परिचित हुनुहुन्छ कि हुनुहुन्न अहिले सामाजिक दुनियाँको तर्फबाट इन्ट्रोड्युसिङ भएको पात्रमध्ये, त्यस कारणले गर्दाखेरि उहाँलाई आफ्नो विषयमा बढ्ता नै बढी ओभर रेटेड गर्ने एउटा सोख पनि रहेछ। यद्यपि उहाँ चलेको गायिका हो, सबैले चिन्नुपर्छ भन्ने जरुरी छैन। एयरपोर्टमा त्यो पुलिसले नचिनेको पनि हुनसक्छ, अथवा चिन्दा पनि त चिनेपछि चाहिँ प्रिभिलेज गर्ने, स्पेसल व्यवहार गर्नुपर्ने, अनि नचिन्दा चाहिँ त्यस ढङ्गले व्यवहार गरे पनि हुने भन्ने यदि उहाँको आशय हो भने त्यो सोह्रै आना गलत कुरा हो। र मैले अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, कसैलाई पनि तँ भन्न पाइँदैन। यदि त्यहाँ प्रशासनको तर्फबाट उनलाई तँ भनिएको हो भने, उहाँलाई तँ भनिएको हो भने त्यसको बारेमा यता पनि आत्मसमीक्षा गर्नुपर्छ। हामीले गल्ती गऱ्यौँ भनेर यताबाट पनि आत्मसमीक्षा गर्नुपर्छ। हुन त अहिले ती महिला प्रहरीले उजुरी गरेको कुरा सुन्न आएको छ र त्यो सीसीटीभी फुटेजको अनि त्यसपछि उहाँले बोलेको फेसबुक लाइभ गरेको भिडियोको आधारमा उहाँमाथि केस दर्ज गर्ने कोसिस भएको भन्ने कुरा सुनेका छौँ। प्रहरीको तर्फबाट पनि स्टेटमेन्ट आएको छ। म भन्न चाहन्छु यो विषयलाई धेरै नचर्क्यौँ।
यो जुन उहाँलाई जुन तरिकाले अब प्रहरी प्रशासनबाट पनि एउटा उजुरी दिने होइन, त्यस पछाडि जुन महिला प्रहरी हुनुहुन्थ्यो होइन, उहाँले पनि उजुरी दिनुभएको भन्ने कुराहरू यहाँले भन्ने जस्तै आइरहेको छ, यो चाहिँ कत्तिको ठिक छ त?
हजुर हजुर,
यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
यस्तो हो। अब त्यो कारवाहीको प्रक्रियाको कुरा गर्दा चाहिँ दुवै पक्ष एग्रेसिभ भएको देखिन्छ, दुवै आगो आगो भएको देखिन्छ, कोही आगो कोही पानी भएको या देखिँदैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आस्थाजी पनि एउटा चलेको गायिका हुनुहुन्छ, उहाँको पनि उत्तरोत्तर भविष्यको कल्पना गरौँ, कामना गरौँ, उहाँलाई पनि सफलता मिलोस्, हामी यही भनौँ। तर यस विषयमा कानुनी कारवाहीको लफडामा दुवै पक्ष नफसौँ है। म त यो भन्छु, मिल्नुहोस्, यहाँहरू मिल्नुपर्छ। आस्थाजीले पनि आइन्दा यो सानो विषयलाई तिललाई पहाड बनाउने काम नगर्नु र यता प्रहरी प्रशासनको तर्फबाट पनि एउटा सम्मानित गायिका हुन्, त्यस कारणले गर्दाखेरि उहाँले एक्सक्युज गरिसकेपछि, क्षमा मागिसकेपछि, एक्सट्रिमली सरी भनिसकेपछि त्यो कुरा मिल्न राम्रो हुन्छ।
अब तपाईँहरू आउनुहोस्, कागजात गर्नुहोस्, फड्के किनाराको साक्षी राख्नुहोस्, पढी बाची सुनाउनुहोस्, एकअर्काको बिचमा मिल्नुहोस्। अब यो मुद्दा मामिला लफडा तनाव निम्त्याएर कसलाई के फाइदा छ? त्यसकारण कतिपयले त भनिरहेका छन् होइन कारवाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ। म भन्छु कारवाही त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन। त्यसकारण कसैलाई जेल हाल्ने, कसैलाई जरिवाना गर्ने, फलाना तिलाना ढिस्कानालाई यो गर्ने, यो रफू चक्कर लफडा छोडौँ। अर्को कुरा म आस्थाजीलाई भन्न चाहन्छु, तपाईँ त वास्तवमा भन्ने हो भने विश्व सङ्गीतको क्षेत्रमा त तपाईँको के हुन्थ्यो, नेपाली सङ्गीत क्षेत्रमा पनि तपाईँ उदयमान तारा हुनुहुन्छ, तर ध्रुव तारा त होइन नि, अटल ध्रुव तारा बनिसक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि जस्तो my name is Khan फिल्मलाई प्रमोट गर्न अमेरिका जाँदाखेरि शाहरुख खानलाई त्यतिखेर 9/11 को घटनापछि ग्लोबल टेरोरिजमको एउटा जगजगी थियो, बिन लादेन काण्डमा मुस्लिमहरूप्रति IS पछि जन्मियो, त्यो प्रति अमेरिकनहरूको एकदमै ठुलो आक्रोश थियो। अमेरिकन पुलिसले उनीमाथि दुर्व्यवहार गरेको भन्ने कुरा चारैतिर फैलियो, त्यहाँ एफबिआईले त्यो गर्यो भनेर। त्यतिखेर शाहरुख खानले त्यसलाई धेरै ठुलो विषयवस्तु बनाएनन्, मिडियाहरूले त हङ्गामा मचाउन खोजे, तर शाहरुख खान त्यसबाट टकटकिए। तपाईँलाई त्यति मात्रै होइन, बिटल्सको जोन लेनन, बिटल्स ग्रुपको ब्रिटनी स्पियर्स अनि साकिरा, माइकल ज्याक्सनलाई पनि बेला बेलामा दुर्व्यवहार भएको थाहा छ तपाईँलाई। जस्टिन बिबर र सेलेना गामेजलाई पनि हुन्छ, तर उनीहरूले त्यति उत्तेजित भएर उत्तौलो तरिकाले, भड्किलो तरिकाले त्यसरी प्रस्तुत गरेका हुँदैनन्। त्यस कारणले गर्दाखेरि अलिकति कलाकारहरू भावुक हुन्छन्, रियाक्टिभ हुन्छन्, उनीहरूले तुरन्त आफ्नो प्रतिक्रिया व्यक्त गरिहाल्छन्। उनीहरूको त्यो नैसर्गिक स्वाभाविक प्राकृतिक स्वभाव पनि होला, उनीहरू अलि संवेदनशील हुन्छन्, गाली होइन तालीका भोका हुन्छन्, उनीहरू प्रशंसाका भोका हुन्छन्, आफ्ना फ्यान फलोवर्सहरूको सङ्ख्या बढोस् भन्ने उनीहरूलाई कन्सियसनेस हुन्छ। अब ती महिला प्रहरी पनि मेरो फ्यान पो हुनुपर्ने, मलाई उल्टै त्यस्तो गर्ने भन्ने आस्थाजीलाई लाग्यो होला। आस्था हजुर
हजुर, अब यहाँले बोल्दा बोल्दै होइन, यो विदेशको कुरा गर्ने हो भने अलिकति सिस्टमेटिक तरिकाले चलेको हुन्छ होइन।
हजुर
नेपालको यो जुन एउटा विमानस्थलमा चेक जाँच हुने क्रममा कतिको फेयरली चेक जाँच हुन्छ? अब जस्तै होइन 33 किलोको सुनकाण्डको सिसी फुटेज देखाइएन, विदेशबाट कामदारहरू नेपाल आउने क्रममा उहाँहरूको लगेज फुटाइन्छ, सुटकेस फुटाइन्छ, हराउँछ, सामानहरू नै चोरी हुन्छ, त्यो सिसी फुटेज पनि त देखाइँदैन नि।
हजुर हजुर हजुर
यो विमानस्थलमा जुन तरिकाको सिसी फुटेजहरू हुन्छ यो चाहिँ कतिको फेयरली चाहिँ हुन्छ त्यो पनि भनिदिनुहोस्।
हजुर। त्यो चाहिँ गम्भीर कुरा उठाउनुभयो तपाईँले। सीसीटीभी फुटेजमा रहेका हुन त हेर्नुहोस्, यस्तो गम्भीर प्रकृतिका अपराधका सीसीटीभी फुटेजहरू लिक हुँदाखेरि त्यसले छानबिनमा प्रभावित पार्ने हुनसक्छ।
त्यो चाहनु भने त निकालेर देखाउन सकिँदो रहेछ।
यसलाई त म त्यति गम्भीर रूपमा लिन्न, किनभने हेर्नुहोस् यो एक हप्ते चर्चाको विषय हो, अर्को हप्ता यो विषय बिस्तारै विस्मृतिको गर्भमा जान्छ, एक महिनापछि सामसुम फासफुस हुन्छ, एक वर्षपछि मान्छेको दिमागमा पनि रहँदैन यो घटना। त्यसकारण यो क्षणिक रूपमा यो एक प्रकारको पब्लिसिटी स्टन्ट हो। कलाकारहरू पब्लिसिटी स्टन्ट गर्नुपर्छ, उनीहरूले आफूलाई चर्चामा राख्नुपर्छ, ल्यामलाइटमा राख्नुपर्छ, कन्ट्रोभर्सी।
यो भन्दै गर्दाखेरि तपाईँले चाहिँ गायिका आस्था राउतलाई पनि एउटा चर्चामा आउनको लागि यो खालको उद्दण्ड मचायो भन्ने पनि यहाँको राय हो कि?
हजुर होइन, चर्चाको लालचा त यस्तो हो, मैले उहाँलाई लक्षित गरेर भनेको होइन, चर्चा भएन भने नाम होस् वा बदनाम गुमनाम नहोस् भनेर धेरै कलाकारले मान्यता राखेको देख्छु। हामी कहाँ प्रोफेसनलिजमको त्यति विकास पनि भएको छैन। त्यस कारणले गर्दाखेरि अलिकति चर्चा खोज्ने मेलोमेसो हो कि भन्ने मलाई लागेको, I may be wrong but I think so. तर मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने सेलिब्रिटीहरू, समाजका अग्रगण्य मान्छेहरूले आफूलाई सम्हाल्नुपर्छ, होस सम्हाल्नुपर्छ, वास्तवमा फुकी फुकी पाइला चाल्नुपर्छ। हामीले बोलेका, हामीले व्यक्त गरेका हाम्रा विचार भावनाहरूले समाजमा ठुलो महत्त्व राख्छन्। त्यस कारणले गर्दाखेरि अब पाएँ भन्दैमा क्वाप्प नखानु अनि कुर्सी देख्दैमा थ्याच्च नबस्नु भन्ने एउटा चलन छ नि,
हजुर पुण्य सर, अब यो घटनाको कन्क्लुजन कसरी निकाल्न सकिन्छ, यो घटना कसरी मिलाउन सकिन्छ?
होइन? यसमा मिलापत्र गर्नुपर्छ, रिकन्सिलिएसनको कुनै विकल्पै छैन। झगडा गरेर एकअर्कामा ठोकाठोक गरेर पेलपाल झेलझाल ठेलठाल गरेर अनि हामीलाई हेप्ने भन्दै पाखुरा सुर्किएर यता कोही 20को 19 नहुने दुवै दुर्वासा भएर एकले अर्कालाई सिद्धाउने गरी, बालको खाल उतार्ने गरी, एकले अर्कालाई समाप्त गर्ने गरी स्टेप चाल्नु हुँदैन। यो धेरै ठुलो इस्यु होइन। राज्यमा यस्ता इस्युहरू आइराख्छन्, यो एउटा मामुली इस्यु हो। मामुली मुद्दालाई मामुली तरिकाले हल गर्नुपर्छ, दुवै पक्षको बिचमा मेलापत्र गर्नुपर्छ। आस्थाजीले पनि अबदेखि म यस्ता घटनाहरूमा एग्रेसिभ भएर बोल्दिनँ, ठिकै छ भनेर कन्फेसन्स गर्ने। यता राज्यको तर्फबाट पनि यदि तँ भनेको हो भने यस्तो भन्नु हुँदैन थियो, प्रशासनको तर्फबाट हो होइन, त्यो त्यतिले मात्रै काफी भएन होला, किनभने त्यो कुरा भनेको त सम्बन्धित ठाउँमा गएर साक्षी फड्की किनाराको साक्षी राखेर कागजात गरेर एक्सक्युज गर्नुपर्ने हुन्छ नि त।
उहाँले त एक किसिमले माफी पनि मागिसक्नु भएको छ नि त उहाँले त। आस्थाजीले।
अनि यताबाट पनि प्रशासनको तर्फबाट पनि जसले यदि दुर्व्यवहार गरेको हो भने अहम म भन्ने, अबदेखि म त भनेर कसैले पनि हेर्दिनँ, म त्यसरी बोल्दिनँ भन्ने एउटा गायिकाको, एउटा प्रतिष्ठित गायिकाको सम्मान राख्ने। अब सर्प पनि मरोस् लट्ठी पनि नबाचियोस् भन्दा आजकल सर्प मार्न पाइँदैन, कानुन कडा छ। सर्प पनि भागोस् लट्ठी पनि नबाचियोस्, विन विन सिचुएसन होस्, दुवैको विजय होस्, दुवैजनाले हारेको महसुस नगरून्, आस्थाजीको पनि इज्जत प्रतिष्ठामा आँच नआओस्। र अर्को कुरा चाहिँ के भने एरोगेन्सी देखाउनु हुँदैन, होइन?
दुवै साइडबाट।
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भनेर छोटो मिजाजको मान्छेलाई भन्ने गरिन्छ। अनि अलिकति महान मान्छेको विषयमा चाहिँ के भनिन्छ भने उपकारी गुणी व्यक्ति नझुकेको कहाँ छ र, यस्तो खालको त्यहाँ उक्ति तपाईँले सुन्नुहुन्छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। आस्थाजी तपाईँ पनि लटरम्म फलेको रुख जस्तै निहुरिनुपर्छ, विनयशील हुनुपर्छ, एरोगेन्सी देखाउनु हुँदैन, अहङ्कार गर्नु हुँदैन। अहङ्कारले गर्दा अहङ्कारको एकवटा टापु हुँदा रबिन्सन क्रुसोको हालत के हो, मिथक पढ्नुहोस्। त्यस कारणले गर्दाखेरि आज सेलिब्रेटी छ, भोलि गुमनाम हुन सक्छ, भोलि कसैले नचिन्न सक्छन्। त्यस कारणले गर्दा मान्छेले आफूलाई सम्हाल्नुपर्छ, आफ्नो हैसियत बुझ्नुपर्छ। म यही भन्न चाहन्छु। उहाँको पनि उत्तरोत्तर प्रगति होस् आस्थाजीको, म यही चाहन्छु।
हवस् त यहाँलाई यहाँको।
पुण्य सर, म एउटा प्रश्न छ, कलाकारलाई चाहिँ भिआइपी ट्रिट गर्नुपर्छ भन्ने विभिन्न भनाइहरू पनि आइरहेको छ, त्यसमा तपाईँको बारे विचार के छ?
हजुर हजुर, होइन, अब ठिक छ, कलाकार राष्ट्रका गहना हुन्, उनीहरूले राष्ट्रको सांस्कृतिक प्रतिनिधित्व गर्छन्, उनीहरू कल्चरल एम्बेसडर पनि हुन्, उनीहरूलाई एउटा विशेष खालको व्यवहार त गर्नुपर्छ, सुविधा पनि दिनुपर्छ भन्ने कुरोमा मेरो दुई मत छैन। तर यसको मतलब कलाकार हुँदैमा, सेलिब्रिटी हुँदैमा उसले विशेष सुविधा जो अरूले पाउँदैनन् त्यो पाउनुपर्छ। उनीहरूमाथि कानुनको छानबिन हुनु हुँदैन, उनीहरू संविधानभन्दा माथि I am the state भन्ने रुई जस्ता हुन्छन्, उनीहरूलाई विशेष अधिकार हुनुपर्छ, अरू जम्मैलाई होचो अर्गेलो जस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरो चाहिँ ठिक होइन। तर कलाकारको सम्मान हुनुपर्छ, उनीहरूको इज्जत हुनुपर्छ, उनीहरूलाई पुरस्कार दिनुपर्छ, उनीहरूलाई विशेष ख्याति मिल्नुपर्छ। मेरो भनाइ यही हो।